नमस्ते, good evening and yes, welcome to our show High Five. This is your presenter Redu Basnet. Right now तपाईँ हेर्दै हुनुहुन्छ जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन। हजुर, जनता टेलिभिजनमा हामी हरेक दिन 5 PM अनवार्ड्समा आउने गर्छौँ र यहाँहरूसँग रमाइलो कुराकानी पनि गर्ने गर्छौँ। But today is Wednesday, Wednesday very beautiful day र आज चाहिँ हामी गेस्ट लिएर आएका छौँ। सो यहाँहरूको फोन कल्स रिसिभ गर्न सक्दैनौँ र आज चाहिँ हाम्रो स्टुडियोमा एकदमै स्पेसल गेस्टहरू आउनु भएको छ, जसले नेपाली म्युजिक इन्डस्ट्रीमा 10-15 वर्ष स्पेन्ड गर्नुभएको छ, होइन? सो हाम्रो फर्स्ट हाम्रो हुनुहुन्छ राज सागर, जसले चाहिँ 10-12 वर्ष नेपाली म्युजिक इन्डस्ट्रीमा as singer, as musician spend गर्नुभएको छ भने त्यसै गरी हाम्रो गजलकार हुनुहुन्छ, जसले तिनवटा गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ, लेखिसक्नु भएको छ र उहाँले पनि 10-15 वर्ष यसै फिल्डमा स्पेन्ड गर्नुभएको छ र उहाँसँगको रमाइलो कन्भर्सेसन यहाँले एकैछिनमा हामीहरूको साथमा हेर्न सक्नुहुनेछ। र बिफोर that म म्याचको बारेमा थोरै इन्फर्मेसन दिन चाहन्छु यहाँहरूलाई। र हिजोको म्याचमा चाहिँ अस्ट्रेलिया भर्सेस पेरुमा एगेन्स्ट अस्ट्रेलिया पेरुले 2 गोल गरेको थियो भने डेनमार्क भर्सेस फ्रान्स 0-0 भएको थियो। एन्ड आइसल्यान्ड भर्सेस क्रोएसियामा चाहिँ क्रोएसियाले 2 अनि आइसल्यान्डले 1 स्कोर लिएको थियो भने नाइजेरिया भर्सेस अर्जेन्टिनामा यस अर्जेन्टिनाले 2 गोलले जित्न सफल भएको थियो। एन्ड आज पनि म्याच रहेको छ र आजको म्याचमा चाहिँ मेक्सिको भर्सेस स्विडेन 7:45 PMमा सुरु हुन गइरहेको छ भने त्यसै गरी साउथ कोरिया भर्सेस जर्मनी पनि 7:45 PMमा यहाँले हेर्न सक्नुहुन्छ। एन्ड सर्बिया भर्सेस ब्राजिल यहाँले 11:45 PMमा हेर्न सक्नुहुन्छ र स्विजरल्यान्ड भर्सेस कोस्टारिका पनि 11:45 PMमा हेर्न सक्नुहुन्छ। राइट, एकैछिनमा हामी गेस्टहरूसँगको रमाइलो कन्भर्सेसन यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ र अब चाहिँ म फेरि पनि वान मोर टाइम उहाँहरूको नाम लिन चाहन्छु। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सिङ्गर म्युजिसियन राज सागर भने गजलकार हुनुहुन्छ, जसले 15-20 वर्ष गजल सङ्ग्रहमा नै आफ्नो हुन्छ नि लेखन सङ्ग्रहमा आफ्नो जीवन बिताउनु भएको छ, होइन? सो आज उहाँ पनि हामीसँग हुनुहुन्छ। यस, उहाँ हुनुहुन्छ रूपक वनवासी। Let's welcome them on the set of High Five. Welcome to our show दुवैजनालाई।
धन्यवाद, नमस्ते।
ओके, सो सन्चै हुनुहुन्छ यहाँहरू?
एकदम, म त सन्चै छु।
आरामै छौँ।
सो के चलिरहेछ नयाँ लाइफमा?
मेरो तर्फबाट भन्नुपर्दाखेरि केही एल्बमको तयारीहरू गरिरहेको छु अहिले।
हजुर।
भर्खरै अमर भावना एल्बम रिलिज गरियो।
हजुर।
अमर बान्तुज्यूको शब्द सोलो शब्द रचनामा त्यसमा मैले तिनवटा गीत गाउन पाएको थिएँ। तिनवटामा एउटा चाहिँ कम्पोजिसन गरेर स्वरूप राजाचार्यले गाउनुभयो, दुईवटा मैले आफूले गाएँ। त्यसको प्रमोसनकै दौरानमा छु म चाहिँ, होइन? अनि अरू त्यसको अलावा मेरो आफ्नो रेकर्डिङ स्टुडियो छ, Voice of Nepal Recording Studio Delhi बजारमा। त्यहाँ आफ्ना दैनिक क्रियाकलापहरू, रेकर्डिङ, कम्पोजिसन, होइन, अरेन्जमेन्टका कामहरू गरिरहेको छु।
ओके, सो रूपकजी, यहाँ कतिको व्यस्त हुनुहुन्छ गजल लेख्नमा?
व्यस्तता यिनै हुन्, लेखनमै म व्यस्त भइरहेको हुन्छु, अध्ययन चिन्तन। यो इरानकी मेनका भन्ने गजल सङ्ग्रह 1.5 वर्ष अगाडि मैले चाहिँ यसको दोस्रो संस्करण निकालेको थिएँ। अब फेरि तेस्रो संस्करण निकालौँ कि भन्ने यसको तयारीमा पनि छु र केही गीतहरू लेखिरहेको छु र उहाँले धेरै मेरा गीतहरू सङ्गीतबद्ध गरिरहनु भएको छ। यिनै हुन्, गीत गजल लेखनमा अहिले हाल व्यस्त नै छु।
ओके, सो हामी बिस्तारै रमाइलो कुराकानी अझै गर्दै जानेछौँ, तर त्योभन्दा अगाडि चाहिँ म अब वर्ल्ड कप चलिरहेको छ, होइन? सो यहाँहरूले कतिको हेर्नु भएको छ?
अनेस्टली मैले चाहिँ त्यति धेरै अपडेट गरेको छैन, तर सबै कुराहरू साथीभाइहरूले भनिहाल्नुहुन्छ, यसले फलानाले, प्रायः रिनाउन्ड नेमहरू मात्रै हुनुहुन्छ अहिले वर्ल्ड के अरे ग्राउन्डमा पनि, जुन पहिलेदेखिकै निरन्तरता छ, होइन? रोनाल्डो, हाम्रो चाहिँ के अरे मेसीजी, होइन, सबैजना हुनुहुन्छ, होइन, नेमार, उहाँहरूकै नामहरू दोहोरिरहेको छ, नयाँ चाहिँ जन्मिनु भएको छैन।
सपोर्ट चाहिँ कुन चाहिँ टिमलाई गर्नुभएको छ राज्यले?
म ब्राजिल मन पराउँछु।
ओके, ब्राजिल मन
ब्राजिल मन पराउँछु, किनकि मैले सानै हुँदाखेरि स्कुलदेखि पेलेको कथा सुने हो, ब्राजिलका हुन् भने पछाडि त्यहाँदेखि र पेलेले जुन किसिमको डिसिप्लिन मेन्टेन गर्नुभएको थियो आफ्नो जमानादेखि नै, अहिले पनि मैले केही फाटाफुट्टा उहाँहरूको गेम हेर्दाखेरि एकदम डिसिप्लिन भएर, होइन, एकदम अनेस्ट भएर गेमै खेलिरहनु भएको छ। यहाँ चाहिँ यो चाहिँ कुनै पोलिटिक्स छैन यहाँ भन्ने किसिमको चाहिँ देख्दिनँ, त्यही भएर
ओके, सो रूपकजीले चाहिँ कतिको हेर्नु भएको छ?
मैले मैले हेर्ने भनेको अहिले हाइलाइट मात्रै हो, हाइलाइट हेर्छु, अरूलाई मेरो समय पनि त्यति छैन होइन। म त्यस्तो एकदम अडियन्स सपोर्टर भनेर कुनै देशको पनि होइन, सामान्य त्यस्तो सपोर्टर भनेर त्यस्तो एकदम एकदम ऊ पनि होइन, म सपोर्टर पनि होइन, तर हेर्छु, हेर्न चाहिँ कहिलेकाहीँ यसो हाइलाइटहरू त्यति नै हो।
कसैलाई कुनै पनि टिमलाई सपोर्ट
म आफ्नै अध्ययन लेखनमै व्यस्त भइरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ यसो हाइलाइटहरू चाहिँ हेर्छु फेरि।
ओके, सो राजजी, सो यो म्युजिक इन्डस्ट्रीमा चाहिँ यहाँ कसरी लाग्नुभयो?
हजुर, एउटा कुरा चाहिँ के रहेछ भने हामी हाम्रो सोसाइटीमा चाहिँ पछि गएर के बन्ने भन्ने कुरो धेरै पछाडि मात्रै आफ्नै करले होइन, त्यो पनि अब अझै पनि सेक्युर छु कि छैन भन्ने आफैलाई धौधौ लाग्ने होइन, प्रोफेसनमा म कतिको टिक्न सक्छु भोलिको दिनमा होइन, मैले आफ्नो गुजारा कतिको चलाउन सक्छु भन्ने कुरा चाहिँ हरेक टाइम नै हामी चाहिँ एउटा चाहिँ त्यो अप्ठ्यारै अवस्थामै हो कि होइन, हो कि होइन, हुन्छ कि हुँदैन भन्ने किसिमकै वातावरणमा हुन्छौँ र अझै पनि छु।
हजुर
त्यही हो, सबैजनाको प्रोत्साहन होइन, स्कुलमा टिचरहरूको प्रोत्साहन, साथीभाइहरूको माया होइन।
स्कुलमा हुँदा पनि एकदम गीत गाउनुहुन्थ्यो?
त्यो समय त म यति गीत गाउँथेँ, अहिले त्यति पनि गीत गाउँदिनँ मैले। त्यो समय म त्यति धेरै गीत गाउँथेँ स्कुलमा होइन। ब्रेक टाइम हुन्थ्यो, ब्रेक टाइममा गिटारले अगाडि बसेर सबै अगाडि फर्मासिङ गर्ने, म अगाडि बसेर गीत गाउने गर्थेँ कि त्यतिखेर एकदम रमाइलो माहौल थियो होइन। अहिले चाहिँ कस्तो भयो भने अब अहिले चाहिँ प्रोफेसनलको लागि गाउने भयो कि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ होइन अलिक खराब बाटोतिर पो लाग्यो कि जस्तो नि लाग्छ, त्यो कर काममा परियो कि होइन।
हजुर,
पहिले चाहिँ रहरले गाइन्थ्यो, मजा आउँथ्यो।
कस्तो टाइपको गीत गाउनुहुन्थ्यो सानो बेला?
त्यो जमानामा रामकृष्ण ढकालज्यूको गीत आशा एल्बम, आरो एल्बम खुब चल्या हो। दैव तेरो मायाको खेलाले, ओह्राली लागेको हरिणको चाल, यिनीहरू गीतहरू।
भनेपछि सानोदेखि नै एकदमै सेन्टिमेन्टल टाइपको गीतहरू गाउनुहुन्थ्यो?
मेरो जेनेरेसनमा मैले जब रेडियो सुन्दाखेरि नै आउने गीतहरू नै तिनीहरू थिए। पक्कै पनि त्यतिखेर नवीन के भट्टराईहरू पछिबाट अलिकति सुनिनामा आएको हो, जतिखेर मैले चाहिँ मेरो हृदयभित्र त्यो मेलोडियस सङ्गीतको छाप बसिसकेको थियो।
सो भनेपछि त्यति बेला नै यहाँलाई म अब सिङ्गिङ फिल्डमै हुन्छ नि करियर बनाउँछु भनेर फिल भइसकेको थियो?
त्यो पनि भएको थिएन। म जब ब्रिटिस आर्मीको लागि पोखरासम्म गएँ, पोखरीको त्यो ब्रिटिस साथीभाइहरूको होइन, त्यहाँनिर क्याम्पमा नेपाल पूर्व पश्चिमदेखि आएर भेला हुनेका नेपालीहरूको यङ यङ केटाहरू होइन, बेलुकी भए पछाडि खाना खाइसके पछाडि गीत गाउने, नाच्ने, उफ्रिने, रमाइलो गर्ने माहौल हुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ मैले आफूलाई एक्सप्लोर गर्ने अवसर प्राप्त गरेँ। त्यहाँ ब्रिटिस आर्मी त बनिनँ म, त्यहाँबाट रुँदै निस्किन पऱ्यो गेटबाट होइन, अब फर्किँदै रुँदै निस्किनु पऱ्यो।
किन रुनुभयो भनेर म एकैछिनमा मात्रै सोध्नेछु होइन। सो रूपकजी, यहाँ चाहिँ यो गजल करियरमा कसरी लाग्नुभयो?
यस्तो हो कि म पहिला अब गाउँमै हुँदा पनि अलि हल्का फुल्का लेख्ने काम गर्थेँ मैले। त्यसपछि म काठमाडौँ आएर केही समय चाहिँ मैले जब मैले कलेजमा पढ्न थालेँ त्यसपछि एक वर्ष भएर गाउँमा मैले पढाएँ। 9 कक्षासम्म मैले विज्ञान विषय पढाउँथेँ। त्यसपछि म त्यो गाउँ पाखामा पढाउँदै गएपछि अलि बढी प्रोलिफिक भएको जस्तो, अलि आफूमा त्यो उर्वरता भित्रिए जस्तो त्यो लागेको मलाई। अनि त्यो बेला चाहिँ मैले धेरै नै लेख्ने गर्थेँ। त्यो बेलामा जानी नजानी अलिकति होला त्यो बेलाको राइटिङहरू अलिकति कमजोरै थिए होइन, त्यसलाई सुधार गर्दै ल्याइयो ल्याइयो। अनि त्यसपछि किताब निकालियो। सुरुमा मैले अवरुद्ध गलाहरू भन्ने किताब निकालेँ, त्यसमा मेरो सहलेखन थियो होइन। अनि त्यसपछि हल्का मद्यपान भन्ने गजल सङ्ग्रह छ मेरो, त्यसपछि इरानकी मेनका लेख्दै गयो, चलचित्रहरूमा गीतहरू लेख्न थालेँ। अनि साथीहरू उहाँहरूसँग धेरै हाम्रो निकटता बढ्दै गएपछि अहिले हाल यसरी नै हामी चाहिँ अब।
सो यहाँले टिचिङ प्रोफेसनमा यहाँ अहिले पनि हुनुहुन्छ?
अहिले चाहिँ छैन।
ओके, सो अहिले चाहिँ टोटल्ली यसैमा
अब यसैमा अहिले हाल चाहिँ अब अध्ययन लेखनमै व्यतीत भइरहेछन् मेरा दिनहरू भन्नु पर्यो।
सो अब कतिपय धेरै जसो होइन हामीले पाएको चाहिँ अब गजलकारहरूले हुन्छ, लिरिसिस्टहरूले आफ्नो निकनेम चाहिँ अलिकति राख्ने गर्छन् होइन। सो यहाँले पनि त्यही भएर राख्नु भएको
हो? त्यो एउटा पेन नेम हो मेरो वनवासी भन्ने होइन। कुनै बेला एउटा सनक चलाएको थियो कि साहित्यिक उहाँ रचना लेख्न थालेपछि लेख्नु पर्छ, एउटा नाम राख्नुपर्छ भन्ने त्यो एउटा मानसिकताले त्यो बेला राखियो, आखिर त्यही नामबाट म
सो यो वनवासीभित्र पनि धेरै कुराहरूको केही मिनिङ छ होला होइन? सो के मिनिङ छ यसमा?
त्यस्तो मिनिङ भनेर त्यो सोचेरै त्यो बेला लेखेको होइन होइन, तर अहिले आएर चाहिँ फेरि कस्तो भन्दाखेरि अब यो नामले फेरि कस्तो भन्दाखेरि यो गाउँतिर गयो अनि यो वनस्पतितिर मोह, गाउँ जङ्गलतिर मोह हुँदै जाँदो रहेछ कि यो चाहिँ हो रहेछ। फेरि नामले अहिले पो प्रभाव जमाइरहेछ त।
सो घरमा नबसेर बाहिर बाहिर हिँड्ने हुनाले वनवासी टाइपको भएको हो कि?
होइन, उहाँलाई त कतिपय कार्यक्रम बोलाउँदाखेरि रूपक वनस्पति भनेर पनि बोलाउँदा
उहाँलाई थाहा छ वनस्पति पनि भन्छन् मलाई के भन्यो।
ए हो, ओके, सो एकदमै रमाइलो रहेछ होइन।
हजुर।
ओके, सो राजजी, यहाँले चाहिँ अब आर्मीमा जानुभएको थियो, सो कसैको इन्ट्रेस्ट, आफ्नो सेल्फ इन्ट्रेस्टले जानुभएको थियो कि फ्यामिलीको प्रेसरले?
हजुर हजुर, हो, Self interest. त्यतिखेर कस्तो थियो भने माहौल, हामी अब पूर्वमा भोजपुरमा जन्मेको मान्छे म, त्यहाँनिर चाहिँ घले समुदायहरू बढी, राई समुदायहरू बढी, ब्रिटिस आर्मी भने पछाडि त्यहाँनिर सानै बेग्लै हेर्नुहोस् होइन, ब्रिटिस आर्मीमा आएको छ भने पछाडि त्यो दसैँ के हुन्थ्यो र त्यस्तो होइन, त्यहाँनिर मान्छे त्यति हेर्ने मान्छे होइन।
हजुर। हजुर। अह। हजुर। अह।
अनि अब ब्रिटिस आर्मीले फेरि यहाँ अगाडि बल छ होइन, त्यो मिकासा भलिबल लिएर आइदिन्छ भने पछाडि म फेरि भलिबलको राम्रो प्लेयर हो।
अह। सो अलिकति फिजिकल्ली पनि आफूलाई मेन्टेन गर्नुभएको थियो। आर्मीमा जाने भनेपछि त अब हामीले हुन्छ नि अब हेल्थ वाइज पनि धेरै कुराहरू पनि सोच्नुपर्ने हुन्छ होइन।
एक्ज्याक्टली।
सो आफूलाई एकदमै अहिले हेर्दा पनि अब गुड लुकिङ नै हुनुहुन्छ यहाँ होइन, होइन दुवैजना गुड लुकिङ नै हुनुहुन्छ।
धन्यवाद।
बट then अब त्यो आर्मीमा जानको लागि चाहिँ यहाँले केही गर्नुभएको थियो कि नै, तयारी गर्नुभएको थियो कि नै?
अति तयारी तपाईँ भन्नुहुन्छ भने 45 केजीको बालुवा बोकेर त्यो पहाडको बाटो उकालो बिहान 3 बजे कुदिन्थ्यो होइन।
अह। हजुर।
अब एकपल्ट त लडे पनि म फर्किँदाखेरि चिप्लेर बाटोमा होइन, त्यतिखेर म लगभग 2-3 मिनट जति त बेहोसै भएको थिएँ, एक्लै थिएँ जङ्गलमा होइन।
ओहो। हजुर। हजुर।
त्यसको असर त मलाई अझै पनि फिजिकल्ली भइरहेकै छ।
अह।
त्यो थियो, धेरै एक्सर्साइज गरेँ त्यतिखेर। अब एउटा रहर पनि थियो होइन, सबैको अगाडि यङ ब्लड होइन, त्यो केही गर्नुपर्छ भन्ने किसिमको होइन, त्यो भयो।
उहुँ। उहुँ। उहुँ।
र पढाइमा पनि अब्बल थिएँ म फिजिकल्ली पनि चाहिँ नि तपाईँले भने जस्तो म गेममा पनि धेरै रुचि राख्ने, भलिबलको राम्रो प्लेयर पनि थिएँ होइन, रनिङहरू एभ्रिथिङ म एकदम तगडा, अझै पनि गर्छु म बिहान होइन, 100-150 पल्ट त सिटअपै गर्छु म होइन, 25-30 पल्ट त ह्याभिङ नै गर्छु होइन।
हजुर। उहुँ। हजुर, हजुर। उहुँ।
भलिबल खेल्छौँ हामी मजाले होइन, अब पिपलको फेदमुनि नक्सालमा गएर चाहिँ नागपोखरी, काठमाडौँको नागपोखरी मजाले बसेर बिहान ध्यान गरिन्छ, हरेक कुराहरू गरिन्छ होइन।
उहुँ। हजुर।
बिहानको समय त 1.5-2 घन्टा त त्यहीँ बित्छ होइन।
हजुर।
अझै पनि एक्सर्साइज गर्न छोडिएको छैन होइन।
अह। ओके।
तर
हजुर, अनि यो सिङ्गिङमा चाहिँ कसरी अब यो आर्मीमा गएको मान्छे होइन रिजेक्ट हुनुभयो, त्यस पछाडि यहाँलाई अब हर्ट हुनुभयो अथवा त्यो बाटो चाहिँ हुन्छ नि यहाँले कसरी मोडेर यो सिङ्गिङमा लाग्नुभयो?
हजुर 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 हजुर, मैले एउटा कुरा चाहिँ के भने जहाँ असफलता प्राप्त गरिन्छ त्यहाँबाट केही न केही कुरा सिकेर निस्किन्छ भन्ने कुरा मलाई चाहिँ त्यो मलाई लाग्छ।
हजुर, डेफिनेटली। अह।
र त्यतिखेर मैले त्यहाँबाट म सिङ्गर बन्छु भन्ने चाहिँ मलाई त्यहाँनिर भइसकेको थियो।
उहुँ।
मलाई त्यहाँनिर एकजना सिङ्गापुरको गुरु हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने त यति राम्रो गीत गाउँछस् यार, म त पास भइस् भने म तँलाई नै लिएर जान्छु, सिङ्गापुर लिएर जान्छु।
अह।
तर मैले चाहन्छु युके जाने मेरो ठुलो रहर थियो, युके आर्मी बन्न चाहिँ, सिङ्गापुर लिएर जाने भन्दा पनि युके जाने चाहिँ मलाई रहर थियो।
ओके। अह। अह।
अनि भन्नुहुन्थ्यो त्यतिखेर त्यो कुरालाई मैले मनन गरेँ, आत्मसात गरेँ र त्यही कुरालाई चाहिँ मैले चाहिँ ल्याएर आरआर क्याम्पसमा ल्याएर थुपारेँ होइन।
उहुँ।
आरआर क्याम्पसमा पनि पढिनँ म, मैले ड्रेस मात्रै चेन्ज गरेँ।
उहुँ। उहुँ।
ड्रेस चेन्ज गरे पछाडि भित्र छिर्न पाइहाल्ने, दिपक जङ्गम सरको क्लास हुन्थ्यो होइन, गाजलु ती ठुला ठुला आँखा लोलाएका ती ठुला होइन, यस्ता यस्ता गीतहरूको स्रष्टा दिपक जङ्गम, जसलाई मैले गुरु भनेर मान्न पाएँ, बेनी रावल होइन, जसलाई मैले सारेगमको सुरुवात गर्न उहाँहरूको चाहिँ मुखारबिन्दबाट प्राप्त गरेँ।
अह। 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 उहुँ, उहुँ। हजुर, हजुर। उहुँ। उहुँ। उहुँ।
त्यही कुराहरूले नै मैले चाहिँ सङ्गीतलाई अगाडि बढाउन सुरु गरेँ होइन।
ओके, हजुर।
गुरु राम्रो परिदिनु भयो, जसले गर्दाखेरि मैले सङ्गीतलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरा म दृढ भएर अगाडि लागेको, मेरो सुरुवात यही नै हो।
अह। ओके। सो रूपकजी, यहाँहरू दुवैजना एकदमै घनिष्ठ मित्र जस्तो देखिनुहुन्छ, हुनुहुन्छ होला पनि होइन? सो एकअर्कालाई चिन्नु भएको त धेरै भइसक्यो होला।
अवश्य भइसक्यो।
सो राजजीको चाहिँ यहाँलाई व्यक्तिगत होइन मनपर्ने गीत चाहिँ कुन होला?
राजीका धेरै गीतहरू पहिल्यैदेखि नै सुन्दै आएको, अनि सङ्गत पनि हामी अब लगभग त्रिचन्द्र कलेज पढ्दादेखि नै होइन, अब हामी बिच अब म लेख्ने, उहाँ चाहिँ अब गाउने होइन, सङ्गीत गर्ने भएपछि हाम्रो त्यो बेलादेखि नै सामिप्यता बढ्दै गएको।
हजुर। ओके। अह। अह। उहुँ। उहुँ।
अनि उहाँ नि बिचमा केही समय बिचरा घरासी अब केही उल्लेख गर्दाखेरि उहाँ पनि केही अलिकति बिजनेस चलाउन थाल्नुभयो
हजुर, हजुर।
हो।
होइन।
उहुँ।
त्यसपछि म पनि 2-3 वर्ष अलिकति बाहिरिएँ। त्यस बिचमा अलिकति हाम्रो बिच सम्पर्क अलिकति कम भएको थियो।
उहुँ।
त्यसपछि फेरि अहिले हामी सँगसँगै छौँ। उहाँका धेरै गीतहरू सुनेको छु, रमाइला लाग्छन्।
उहुँ।
अहिले पछिल्ला आएका गीतहरू जुन भिजुअल भएर आएछन् गीतहरू, ती गीतहरू पनि उत्तिकै राम्रा छन्।
उहुँ। अनि मनपर्ने गीतहरूमा पनि हुन्छ नि यहाँको स्वरबाट हामी सुन्न
आहा
स्वरबाट त
चाहन्छौँ राजजीको गीत होइन, रूपकजीको स्वरबाट।
आहा, क्या बात, क्या बात, क्या बात। रूपक सर प्लिज।
अब यस्तो राजीको कुन गीत गाउँ भन्दाखेरि
उहुँ। गुनगुनाइदिँदा हुन्छ जस्ट।
त्यो कता हिँडेको भन्ने एउटा गीत छ होइन।
हजुर
अह।
मलाई त्यो अलिक त्यसको पुरा लिरिक्स थाहा भएन म गुनगुनाउनु, अहिले म आफ्नै गीत भने म गुनगुनाउन सक्छु
हजुर।
हजुर,
होइन, तर कता हिँडेको भन्ने ढाका टोपी ढल्काउँदै भन्ने गीत चाहिँ
हजुर, हजुर। उहुँ।
हो हो,
उहाँको छ। त्यस लोक प्याटर्नको गीत, त्यो गीत राम्रो छ, राम्रो छ।
ओके, हजुर। हस्।
अस्ति उहाँले चाहिँ अब गायक मान्छे गीतकारबाट
अह। सो राजजी, यहाँले पनि साथ दिन सक्नुहुन्छ है रूपकजीलाई।
प्लिज
अब दुईजनाको होइन फ्रेन्डसिपलाई अझै स्ट्रङ बनाउनु पऱ्यो नि हाई फाइभमा।
प्लिज प्लिज,
तपाईँ सुरु गर्नुहोस्, म पछाडि तपाईँ सुरु गर्नुहोस्, म पछाडि छु।
प्लिज तपाईँ सुन्नु, तपाईँको जिम्मेवारीको कुरो हजुरले सुरु
हजुर होइन,
अब दुवैजना मिलेर।
गर्नुहोस्। मिलेर।
अह।
कता हिँडेको नानी, कता हिँडेको,
हिँडेको नानी कता हिँडेको ढाका टोपी
ढल्काउँदै, ढाका टोपी ढल्काउँदै, यो चाहिँ डुएट सङ हो जसमा अन्जु श्रेष्ठले गाउनुभएको छ, जसबाट उहाँले भन्दै हुन्थ्यो कि मैले चाहिँ गीतकारबाट अवार्ड पाइरहेको छु केही नजिक तत्कालै होइन, सुन्धारा देवी चौथो म्युजिक अवार्डमा गीतकार उत्कृष्ट पप गीतमा मैले चाहिँ अवार्ड पाएँ।
ल, सो ढिलै भए पनि यहाँलाई चाहिँ धेरै धेरै बधाई छ होइन, कङ्ग्रेचुलेसन्स। र सकिहाल्यो गीत, म चाहिँ सुन्नलाई
मलाई आउँदैन पुरा लिरिक्स, मलाई नआउने भएको।
कता हिँडेको नानी कता हिँडेको, टलटल फुली टल्काउँदै, टलटल फुली टल्काउँदै, कता हिँडेको दाजै कता हिँडेको, ढाका टोपी ढल्काउँदै, ढाका टोपी ढल्काउँदै, बटौलीको बजारमा दुई पैसाको धागो, बटौलीको बजारमा दुई पैसाको धागो, दन दनी बलिरहन्छ यो मायाको आगो, कता हिँडेको नानी कता हिँडेको।
वाउ, एकदमै रमाइलो गीत होइन, एकदमै इन्जोय गरेँ मैले चाहिँ। यहाँले कतिको इन्जोय गर्नुभयो आफ्नो गीत गाउँदा?
उहाँसँग गाउँदाखेरि मैले इन्जोय गरेँ वास्तवमा भन्नु।
ओके, सो रूपकजी, यहाँलाई चाहिँ हुन्छ नि अब चाहिँ म पनि हुन्छ नि एउटा गीत चाहिँ गाएर छोड्छु भन्ने टाइपको फिलिङ्स कहिले आयो कि आएन?
म घरमा हुँदा त आफ्नो गीतहरू त म गाइ पनि रहेको हुन्छु, केही चर्चित गीतहरू अलिअलि म गुनगुनाइरहेको हुन्छु घरमा चाहिँ, म आफै गीतकार भएको।
कुन गीत गुनगुनाउनुहुन्छ त्यो अहिले यहाँ पनि गुनगुनाइदिनुहोस्।
मेरो आफ्नै भर्खर रेकर्ड भएको एउटा गीत गुनगुनाउ त है त।
ओके।
विजय विष्टजीले गाउनु भएको छ गीत होइन, भाइ दीप घतानीको सङ्गीत हो।
हजुर,
म थोरै गुनगुनाएँ, साहस गरेँ मैले।
ओके।
लोकगीत छ। अग्लो डाँडा माथि, अग्लो डाँडा माथि झनै अग्लो टावर, अग्लो डाँडा माथि झनै अग्लो टावर, हे लमजुङमा लाको माया हल्ला पुग्यो लाहोर, हल्ला पुग्यो लाहोर, दुनियाँले देख्यो हाम्रो पिरतीको पावर, अग्लो डाँडा माथि झनै अग्लो टावर, हे लमजुङमा लाको माया हल्ला पुग्यो लाहोर, हल्ला पुग्यो लाहोर, दुनियाँले देख्यो हाम्रो पिरतीको पावर, पिरतीको पावर। धन्यवाद।
वाह, मतलब एकदमै रमाइलो होइन? सो एकदमै जसले पनि इन्जोय गर्न सक्नुहुन्छ यो गीत।
दीप भाइको मिठो सङ्गीत छ, दीप घतानीजीको, विजय विष्टजीले गाउनुभएको छ गीतलाई, युट्युबमा हेर्न सक्नुहुनेछ।
ओके, सो दुवैजना एकदमै रमाइलो होइन, मलाई एकदमै रमाइलो लागिरहेको छ आज हाई फाइभमा। सो अब चाहिँ हामी गीततर्फ नै लाग्छौँ, त्यस पछाडि फेरि यहाँहरूसँगको कन्भर्सेसन हामी कन्टिन्यू गर्ने नै छौँ। सो यहाँहरूलाई वान मोर टाइम फेरि पनि स्वागत छ। ओके, सो रूपकजी, अहिले रिसेन्टली युट्युबमा ट्रेन्ड चलिरहेको छ होइन, सो यहाँले चाहिँ कतिको फलो गर्नुभएको छ?
मलाई भन्नुभयो?
हजुर। ओ सरी, राजजी। रूपकजीलाई मैले चाहिँ रूपक राज होइन, एकदम सिमिलर, दुईजना बेस्ट फ्रेन्ड, म चाहिँ अलिकति उ भएछु।
युट्युब मेरो एउटा उखान छ, मैले भन्ने गरेको कुरा छ, गायकलाई रेडियो होइन, नायकलाई भिडियो, सहायकलाई युट्युब।
हजुर।
म गायक हुँ भनेर चिनिनुको लागि चाहिँ म त्यतिखेर गर्व गर्छु जतिखेर रेडियोमा मेरो गीतहरू बजेर कसै व्यक्तिले सुनेर मैले राजसागरको गीत सुनेर म गायक बनेको भनोस्, जसरी म नारायण गोपालको गीत सुनेर म गायक बनेको भन्छु होइन। मेरो आफ्नो सिद्धान्त माइन्ड नगर्नु होला होइन। र नायक भनेको भिडियो हुनैपर्छ नायकलाई, र युट्युब भनेको चाहिँ यस्तो भइदियो कि यो सबै कुराहरू हटाउने चिज भयो, महासागर भयो। त्यहाँ अब त्यहाँ हामी जस्ता मान्छेहरू हराउन पनि सक्छौँ कि होइन। र एउटा कुरो पछिल्लो ट्रेन्ड के आएको छ भने युट्युबको भिडियो भ्युवर्सहरू हेरेर गायकको क्वालिटीलाई चाहिँ नि एक्सपेरिमेन्ट गर्ने, जजमेन्ट गर्ने भन्ने कुरा छ नि, त्यो त म पटक्कै मान्दिनँ होइन। त्यो एउटा चाहिँ नि हाम्रो साङ्गीतिक क्षेत्रकोमा एउटा डिजास्टर नै मान्छु म ती चिजहरूलाई।
ओके, हजुर, सो यहाँ चाहिँ एउटा म्युजिक भिडियोमा आफू पनि हल्का रोलमा देखिनु भएको छ होइन? सो त्यो आफूलाई एक्सपेरिमेन्ट गर्नुभएको कि यहाँको इन्ट्रेस्ट भएर गर्नुभएको, अपकमिङ डेजमा कि हामीले हेर्न पाउँछौँ एज मोडल?
म वास्तवमै म गायक बन्ने मान्छे हो होइन, तर केही चलिचलन चल्तीमा आएका चिजहरूलाई पनि फलो चाहिँ गर्नै पर्दो रहेछ।
सो ट्रेनमा पनि जानुपर्छ,
ट्रेनमा पनि जानु पर्दो रहेछ होइन, त्यसको कारणले पनि हो, बाध्यात्मकै हो। तर मलाई चाहिँ म्युजिक भिडियोमै देखिनु होइन भन्ने कुरा चाहिँ इन्ट्रेस्ट चाहिँ मलाई छैन।
ओके, सो रूपकजी, यहाँले चाहिँ अब धेरै अहिले चाहिँ हुन्छ नि गजलकारहरू, लिरिसिस्टहरू, अब सिङ्गरहरू त अगाडि फ्रन्टमा आइरहेको छन् नामहरू होइन, सो तर अलिकति चाहिँ लिरिसिस्टहरू होइन यो पछाडि ओझेलमा परेको जस्तो फिल गर्नु भएको छ कि छैन यहाँले?
त्यो चाहिँ अवश्य हो। यो पुराना गीतकारहरू कालीप्रसाद रिजाल, आदरणीय कालीप्रसाद रिजाल, कृष्णहरि बराल सरहरूले पनि उठाउनु भएको कुरा हो नि होइन। यो लाग्छ, तर के भन्दाखेरि अब गीतकार भनेको डाइरेक्ट अब देखिँदैन, पर्दामा पनि देखिँदैन। त्यो हुनाले पनि कस्तो भन्दाखेरि मेरो रचना पुग्यो, मेरो सिर्जना पुग्यो भनेर हामी सिर्जनामा गर्व गर्छौँ। मैले मेरो नाम चिनिनु भन्दा पनि मेरो गीत, यो गीत मेरो हो नि भन्दाखेरि कसैले चाहिँ त्यो सुन्दाखेरि सुनेर त्यो सुन्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ रमाइलो लाग्छ, यो मेरो गीत हो, उसले सुन्यो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीलाई गर्व लाग्छ। त्यस्तो एकदमै हामी देखिएनौँ भनेर मलाई ठुलो चिन्ता चाहिँ लाग्दैन।
हजुर, वास्तवमा भन्यो भने अब आमा र बच्चा जस्तै एउटा नाता छ होइन, लाइक अब एउटा शब्द जन्माउनु भनेको अब लिरिसिस्टहरूकै हातमा हुन्छ, तर पनि उहाँहरूको नाम चाहिँ ओझा।
हो, सर्जक भनेको सन्तान हुन् यो सिर्जना भनेका, उनीहरू कहाँ कहाँ पुग्छन् होइन।
हजुर,
अब त्यो
सो नाम नआउँदाखेरि चाहिँ दुःख चाहिँ महसुस हुन्छ।
नाम त लिनै पर्छ, अवश्य लिनै पर्छ, हरेक मिडियाहरूले होइन, नाम लिनै पर्ने हो।
हजुर।
अब त्यो चाहिँ उहाँहरूको कमजोरी हो होइन, हामीले आफ्नो तर्फबाट कोसिस गरिरहेका हुन्छौँ, कमजोरी उहाँहरूको हो।
हजुर, अब यस्तो हुन्छ, अब एज सिङ्गरको कम्पेरिजनमा चाहिँ अलिकति नाम पनि पछाडि परिरहेको हुन्छ होइन, सो अब फाइनेन्सियली पनि हेल्प भइरहेको हुँदैन, तै पनि यहाँले इन्ट्रेस्ट यसमा देखाउनुहुन्छ होइन, सो एउटा प्यासन हो कि के हो यहाँको?
हजुर। यो इन्ट्रेस्ट भन्दा पनि अब यो यस्तो सुरुमा अब प्यासन हो क्या, मान्छे कुन क्षेत्रमा लाग्दाखेरि आफ्नो त्यो क्षेत्रमा पकड जमाउन सकिन्छ भन्ने हुन्छ होइन।
हजुर।
जस्तै अब मैले गाएर हुँदैन, मैले गाएँ भने कसैको चाहिँ गाएको अपमान गरे जस्तो होला होइन, जबकि मेरो स्वरले त्यति साथ दिँदैन भने, अनि मेरो कलम दह्रो छ, कलम बलियो छ भने म किन त्यतापट्टि नलाग्ने त भनेर म चाहिँ आफ्नो लेखन पहिले देखाउने।
हजुर। हजुर।
मलाई गाउनमा त्यति ठुलो सोख पनि छैन होइन, सङ्गीत गर्नमा त्यति ठुलो सोख पनि छैन। मेरो रचना उहाँ जस्तो व्यक्तित्वहरूले चाहिँ होइन सङ्गीत भरिदिनु भयो, गाइदिनु भयो भने म एकदम खुसी हुन्छु।
हजुर। ओके, सो लेख्नको लागि चाहिँ कस्तो वातावरण यहाँलाई चाहिन्छ क्रिएट गर्नलाई, सिर्जनाहरू क्रिएट गर्नको लागि?
यस्तो हो, यो सर्जक भनेको हामी कवि, अलिकति गजलकार, गीतकार भनेको चाहिँ अलिकति बोहेमियन टाइपको आइकोनोक्लास्ट भन्छ नि, अलिकति अनकन्भेन्सनल टाइपको हुन्छौँ कि हामी होइन, समाजभित्रै भएर पनि अलिकति समाजभन्दा अलिकति पर हो कि जस्तो लेख्न त त्यही कुराहरू छ वास्तवमा, तर एकान्तमा बसेर अलिकति हामी चाहिँ अलिकति बोहेमियन प्राणी चाहिँ हौँ।
हजुर हजुर। सो हजुरले पनि यो ट्रेन्डलाई फलो गर्नुभएको जस्तो लाग्यो मलाई, किनकि अब लेखकहरू अलिकति हुन्छ नि दाढी साडी पाल्ने, कपाल पाल्ने होइन, अनि सिम्पल भएर हिँड्ने त्यस्तो देखिनुहुन्छ होइन। सो यहाँले ट्रेन्डलाई फलो गर्नुभएको हो कि यो स्टाइलमा अलिक कन्सियस हुनुभएको के हो?
त्यस्तो पनि होइन, अब यो होइन त्यो फलो गरेको चाहिँ होइन, यो आफसे आफै हुँदै जाँदा रहेछन् यो होइन।
हजुर।
अब मैले त्यति ऊ लाग्दैन, यो भनौँ न शारीरिक रूपमा एकदमै फिट भौँ हुन लाग्दैन होइन।
सो
म चाहिँ आफ्नो सिर्जना र कति कति राम्रो बनाउन सकिन्छ आफ्नो,
सृजनामा धेरै लेख्न थालेर होइन, सृजना धेरै गर्न थालेर अलिकति टाइम नदिन पाउनु भएको।
त्यो पनि त्यति पनि नभनिहालौँ होइन, अब त्यो आदत हुँदो रहेछ कि अब हामी चल्छ नि यतिको भएपछि भन्ने हुँदो रहेछ होइन।
तर राम्रो देखिनु भएको छ होइन, सो सायद सृजनाले नै क्रिएट गरेको भएर होला।
हजुर, हामी अलिकति के भन्छ अलिकति मानसिक बौद्धिक खुराकहरू अलि बढी जम्मा गर्नुपट्टि लाग्छौँ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अब अन्य कुराहरूमा अलिक त्यति धेरै समय दिन भ्याइँदैन।
हजुर। ओके, सो राजजी, अब राजजीको चाहिँ अहिलेसम्म राज राख्नु भएको कुनै त्यस्तो कुरा छ कि छैन?
हजुर, त्यस्तो खासै छैन। म पनि खुल्ला किताब नै हो होइन।
हजुर।
मेरा हरेक सृजनामा म आफू बोलेको हुन्छु जस्तो मलाई लाग्छ होइन। मलाई बुझ्नु छ भने मेरो सृजना सुन्नुभयो भने बुझ्नुहुन्छ होइन।
ओके, सो म अब अलिकति चाइल्डहुडतिर नै जान्छु होइन।
हजुर,
सो राजजी बच्चामा चाहिँ कस्तो नेचरको हुनुहुन्थ्यो यहाँ?
उपद्रे थिएँ भनेर भन्नुहुन्छ, धेरै उपद्रे, धेरै झगडा गर्ने होइन, कसैले भनेको नसुन्ने, आफ्नो कुरा लागु हुनै पर्ने होइन, त्यस्तो खालको।
उपद्री भनेको कस्तो?
तर क्रिएटिभ, केही कुरालाई मैले धेरैपल्ट सोधिरहनु पर्ने होइन, क्लासमा पनि टिचरहरूलाई मैले सोधेर अब हैरानै बनाउने, चाहिने नचाहिने सबै कुरा सोध्ने होइन, त्यस्ता त्यस्ता प्रवृत्तिको थिएँ भन्नुहुन्छ। अब आफूलाई त अब बिर्सियो धेरै कुराहरू होइन।
सो यहाँले उपद्रै भन्नुभयो होइन, अब उपद्रै भनेपछि त यहाँले धेरै नै नटी कामहरू गर्नुभएको छ।
हजुर, कति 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 कति।
त्यो नटी काममा पनि हुन्छ नि त्यस्तो अहिले सम्झिँदा, जुन बेला पनि सम्झिँदा एउटा आफ्नो फेसमा स्माइल आउने टाइपको मोमेन्ट के छ त्यो सेयर गरिदिनुहोस् न।
हजुर,
हजुर।
बच्चा समयमा के छ भने मेरो घरको छेउमा एउटा धारा छ गाउँमा।
हजुर।
त्यो धारामा के छ भने तपाईँलाई वास्तवमा भन्नुहुन्छ भने त्यो धारामा सबै सम्प्रदायको व्यक्तिहरू आएर पानी पिउने गर्छन् र म सुन्दासको छोरो होइन।
हजुर। हजुर।
अनि त्यहाँ मासतिर चाहिँ नि एकजना दाहाल बाजेको गाई ब्यायो हो।
हजुर। हजुर।
अब भन्दाखेरि यो सुन्दाखेरि सुनाउँदाखेरि अलिकति अप्ठ्यारो देखिन्छ, तर यथार्थ समाजको के छ भने अझै पनि जातीय छुवाछुत होइन, त्यो अझै पनि छ सोसाइटीमा। त्यो अब बुझ्दा बुझ्दै पनि कतिपयको मानसिकता भनेको चाहिँ नि त्यही किसिमको सामन्तवादी छ होइन। त्यो टाइममा के भनिन्थ्यो भने लोअर कास्टका व्यक्तिहरूले चाहिँ नि व्यक्तिहरूलाई चाहिँ ती दुध दहीहरू दियो भने गाई रुख चढ्ने, भैँसी रुख चढ्ने भन्ने कुरा गर्थे कि। अनि त्यतिखेर के भने उहाँको त्यो गाई ब्याए पछाडि त्यो ठेकी चाहिँ त्यहाँ ल्याइदिनु, ल्याएर पानीमा भिजाउनु भयो। भिजाउनु पर्दो रहेछ त्यो ठेकी होइन, दुध दही राख्नुभन्दा अगाडि। मैले चाहिँ त्यहाँ फोहोर गरिदिएँ कि। कुरो बुझिएन। त्यो सम्झिँदाखेरि चाहिँ अब त्यो मेरो इन्डाइरेक्ट रूपको त्यो के भन्छ विरोध थियो, त्यो मेरो बालापनमा पनि मेरो विरोध थियो, त्यो विद्रोही स्वभावको थियो त्यो। त्यहाँ मैले चाहिँ नि दिसा पिसाबै गरिदिएँ, तपाईँलाई प्रष्ट रूपमा भनिदिँदाखेरि पनि फोहोर गरिदिएँ मैले उहाँहरूलाई होइन। पछिबाट कसले गर्यो के गर्यो भन्दाखेरि यसले नै गर्यो भने त प्रष्ट भयो, उहाँहरू दही पखाली गरेर लिएर जानुभयो होइन। अब त्यो समाजमा मैले त्यस्ता त्यस्ता कामहरू पनि गरेँ, त्यो मलाई अझै पनि याद आउँछ होइन। पक्कै पनि उहाँले हेरिरहनु भएको छ भने यसले भनेको आज चाहिँ खुस्कायो भने फर्स्ट टाइम मैले भन्दैछु तपाईँहरूलाई।
ओके, सो फर्स्ट टाइम जनता टेलिभिजनमा सेयर गरिराख्नु
सेयर गरिरहेको छु मैले। यो समाजको ऐना पनि हो मैले जुन कुरा भनिरहेको छु।
सो रूपकजी पनि अब भित्रभित्रै हुन्छ नि, मैले चाहिँ कति बेला भन्छु जस्तो भइरहेको होला होइन। सो रूपकजी चाहिँ कस्तो नेचरको हुनुहुन्थ्यो बच्चामा?
म त्यस्तो उत्पातै उता थिइनँ, अलिकति साइलेन्टै स्वभाव थियो मेरो होइन। अलि अध्ययनपट्टि त्यो बेलादेखि नै म अलि बढी नै मेहनत गर्थेँ। त्यो अलिकति पौडी खेल्न जाने, रहमा पौडी खेल्न जाने, खमारे रह भन्ने थियो। गाउँको एकजना वृद्धको नामबाट त्यो रह होइन, उहाँको खेत थियो त्यहाँ नजिक, त्यो खोला नजिक, अनि उहाँको नामबाट रहेको थियो। त्यहाँ पौडी खेल्न जाने, अनि भँगेरथान भन्ने एउटा त्यहाँ मन्दिर छ, अनि त्यहाँ चाहिँ हामी गएर तास खेलिन्थ्यो, अनि हजुरआमा चाहिँ खोज्दै आउनुहुन्थ्यो।
हजुर।
ती कुराहरू चाहिँ मलाई बहुत अहिलेसम्म हजुरआमा बितेर जानुभयो पनि त्यो बहुत यी कुराहरू बहुत सम्झना आउँछ।
ओके, सो उहाँहरूसँगको रमाइलो कुराकानी हामी एकैछिनमा कन्टिन्यू गर्नेछौँ र अब चाहिँ पालो भइसकेको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Keep watching Janata Television, we will be right back. All right, welcome back after that short commercial break and we are still in conversation with our guest. उहाँहरू सिङ्गर हुनुहुन्छ अनि एकजना लिरिसिस्ट हुनुहुन्छ र हामी फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। सो राजी, यहाँले चाहिँ हुन्छ नि रिसेन्टली एकदमै राम्रो राम्रो गीतहरू पनि गाउनु भएको छ होइन?
हजुर।
अब युट्युबको ट्रेन्डलाई पनि फलो गर्नुभएको छ कि नयाँ टेस्ट कि आउँदैछ?
आउँदैछ।
सो अलिकति पप विधामा चाहिँ यहाँ जानुभएको छैन?
त्यत्रो धेरै वेस्टर्नै भएर चाहिँ टोटल्ली जान सक्दिनँ पनि म, जान्न पनि। तर रिसेन्टली अब मैले चाहिँ मेरो डुएट सङ्ग्स कलेक्सन गरेर होइन, अन्जु श्रेष्ठजीसँग एउटा चाहिँ एल्बम गर्दैछु होइन। त्यसभन्दा अगाडि रेकर्ड भइसकेको म एउटा चाहिँ रूपकजीको शब्दमा रहेको एउटा गीत सुनाउनु जाँदैछु। एकातर्फ अन्जु रानी, अर्कोतर्फ मन्जु रानी, एकातर्फ अन्जु रानी, अर्कोतर्फ मन्जु रानी, माया गरौँ कसलाई, माया गरौँ कसलाई, दोसाधमा जिन्दगानी, दोसाधमा जिन्दगानी। एकातर्फ अन्जु रानी, अर्कोतर्फ मन्जु रानी, एउटा छ मेरो जीवन दुइटैलाई दिनुपर्ने, कलेजोले लाको माया कानुनले के गर्ने, हो एउटा छ मेरो जीवन दुइटैलाई दिनुपर्ने, कलेजोले लाको माया कानुनले के गर्ने, दुई आँखाका नानी मेरा दुई रानी, माया गरौँ कसलाई, माया गरौँ कसलाई, दोसाधमा जिन्दगानी, दोसाधमा जिन्दगानी, दोसाधमा जिन्दगानी, दोसाधमा जिन्दगानी, एकातर्फ अन्जु रानी, अर्कोतर्फ मन्जु रानी।
वाउ, अमेजिङ भोइस होइन। सो लिरिसिस्ट पनि हाम्रो यहीँ नै हुनुहुन्छ होइन। सो रूपकजी, यो चाहिँ कस्तो सिचुएसनमा लेख्नु भएको यो गीत यहाँले?
यो कस्तो भन्दाखेरि समाजमा व्याप्त विषय हो होइन।
सो ट्विन सिस्टरहरूलाई नै समावेश गरेको जस्तो लाग्यो मलाई सुन्दा चाहिँ होइन।
ट्विन्स, हजुर, लगभग त्यस्तै त्यस्तै हो।
अन्जु मन्जु हुन्छ नि, सीता गीता जस्तो टाइपको।
हजुर, त्यही नै हो। हजुर, र दुइटै चाहिँ एकदम इक्वली चाहिँ बराबर भएको होइन, रूपमा होइन, उसको के भन्छ वेशभूषा, रहनसहन, हरेक कुरामा चाहिँ एकदमै बराबर भएको, कसैलाई पनि छुट्याउन नमिल्ने।
हजुर, कन्फ्युजन भयो जस्तो छ।
अनि त्यो उमा चाहिँ एउटा थिममा चाहिँ गीत लेखाउँ त भन्दाखेरि अनि मैले त्यसरी सिर्जना।
कि गायकको अन्जु स्पेसल भएको
सो यसमा चाहिँ हजुर,
अनि पछि चाहिँ के भयो भन्दाखेरि संयोग कस्तो भयो त भन्दाखेरि उहाँको
सो यो आफ्नै कथा।
गर्लफ्रेन्ड पनि को नाम पनि अन्जु राई नै भएर यो चाहिँ रमाइलो संयोग भयो पछि आएर।
ओके, हजुर, पोल पनि खुलिरहेको छ हाई फाइभमा। ओके, सो अन्जु त भइहाल्यो, मन्जु
यो अब
मन्जु त ड्रिम गर्ल होला होइन।
त्यस्तै हो।
ओके, सो यहाँले आफ्नै कथा भनिहाल्नुभयो होइन।
हजुर
ओके, सो अब यहाँको अब भिडियो आउन चाहिँ बाँकी छ होइन यसको।
हजुर, म्युजिक भिडियो आउनु बाँकी छ।
ओके, त्यो स्वर चाहिँ हामीले यो सुनिरहेको छौँ अडियो चाहिँ।
हजुर
हजुर,
अडियो चाहिँ कस्तो रेस्पोन्स आइरहेको छ?
धेरै राम्रो, धेरैजनाले मन पराउनु भएको छ। यो कस्तो हुँदो रहेछ भने भिडियो बनिसक्थ्यो होला रूपकजी होइन, गीत राम्रो भएपछि पनि भिडियो बनाउनु सजिलो हुँदैन रहेछ कि, बुझ्नुभयो, त्यसको
हजुर।
हजुर हजुर, यो स्ट्राटेजी नै हो जस्तो लाग्यो होइन।
एक्सपेक्टेसन हाई हुँदो रहेछ होइन। हजुर,
ओके, सो अघि चाहिँ अब चाहिँ हामी रूपकजीको एउटा भाषण सुन्छौँ।
मेरो गजल सङ्ग्रह होइन, ओ इरानकी मेनकाबाट
हजुर हजुर,
एउटा, यसलाई चाहिँ कस्तो भन्दा सामाजिक परिवेश सबै कुराहरू छन् यसमा होइन।
हजुर,
म दुई तिन शेर गजल वाचन गरेँ। मनैबाट सम्झे हुन्छ, मनैबाट सम्झे हुन्छ, सम्झनालाई टाढा जानु पर्दैन।
वाह क्या बात।
मनैबाट सम्झे हुन्छ, सम्झनालाई टाढा जानु पर्दैन। जस्तो रामको नाम लिनलाई अयोध्या जानु पर्दैन, जस्तो रामको नाम लिनलाई अयोध्या जानु पर्दैन। मनैबाट सम्झे हुन्छ, सम्झनालाई टाढा जानु पर्दैन। युद्ध लड्ने घोषणा भयो नि छिमेकी मुलुकसँग, युद्ध लड्ने घोषणा भयो नि छिमेकी मुलुकसँग, सरकार भन्दैछ ल है सबै निस्क बच्चा जानु पर्दैन।
छिमेकी मुलुकसँग बच्चा जानु पर्दैन।
ए हो र?
सरकार भन्दैछ ल है सबै निस्क बच्चा जानु पर्दैन।
क्या बात, क्या बात।
जस्तो रामको नाम लिनलाई अयोध्या जानु पर्दैन। हेर्नुहोस् भुइँतलामै अट्यो मेरो भए जति खुसी, हेर्नुहोस् भुइँतलामै अट्यो मेरो भए जति खुसी, मैले केही लुकाउन तल तलमा जानु पर्दैन, मैले केही लुकाउन तल तलमा जानु पर्दैन।
आहा क्या बात,
जस्तो रामको नाम लिनलाई अयोध्या जानु पर्दैन।
अयोध्या जानु पर्दैन।
जान्छे जाडोमा सानी छोरी प्याकेटको दुध लिन, जान्छे जाडोमा सानी छोरी प्याकेटको दुध लिन, भनेर के गर्नु भैँसी छैन घाँस जानु पर्दैन, भनेर के गर्नु भैँसी छैन घाँस जानु पर्दैन।
क्या बात, वाह वाह।
ओके।
कुन गाविस पर्छ कुन जिल्ला पर्छ, अन्तिम शेर, यसलाई मक्ता भनिन्छ, यो चाहिँ फिनिसिङ कपलेट।
हजुर हजुर।
कुन गाविस कुन जिल्ला पर्छ ज्ञानै छैन, कुन गाविस पर्छ कुन जिल्ला पर्छ ज्ञानै छैन, यी चरालाई प्रमाणित गराउन नाता जानु पर्दैन, यी चरालाई प्रमाणित गराउन नाता जानु पर्दैन।
आहा
मनैबाट सम्झे हुन्छ, सम्झनालाई टाढा जानु पर्दैन। जस्तो रामको नाम लिनलाई अयोध्या जानु पर्दैन, जस्तो रामको नाम लिनलाई अयोध्या जानु पर्दैन।
ओके
धन्यवाद।
ओके, सो हामी हाई फाइभबाट पनि रामको नाम लिन पाइहाल्यो नि होइन।
आहा क्या बात।
ओके, एकदमै रमाइलो भयो, एकदमै राम्रो होइन। सो अब चाहिँ हामी थोरै फन सेसनतिर जान्छौँ होइन, फन छ, रमाइलो गर्छौँ एकछिनमा।
हजुर
ओके, सो फनको लागि चाहिँ मसँग अब यहाँहरूलाई थोरै एउटा जानकारी दिन चाहन्छु। यसको लागि चाहिँ मसँग नम्बरहरू छ, चिट रहेको छ होइन।
हजुर
सो यहाँले चाहिँ 1 2 3 4 चारवटा छ, यहाँले चाहिँ एउटा चुज गर्नुपर्ने छ, एक एकजनालाई दुई दुईवटा। सो म चाहिँ राजीबाटै सुरु गर्छु। एक्ट गर्नुपर्ने छ, एकजनाले एक्ट गर्ने अनि अर्कोले चाहिँ कुन चाहिँ गीत हो त्यो गेस गर्नुपर्ने छ होइन है।
हजुर, प्लिज।
ओके, सो क्विज नम्बर 1 देखि 4वटा नम्बर छ हामीसँग।
3।
3। ओके, सो 3 नम्बर भनेपछि सो नदेखाउनु ल, देखाउन चाहिँ पाइँदैन फेरि।
हस्। अच्छा, क्या बात, क्या बात।
सो उहाँलाई हेर्नुहोस् अनि गेस गर्नुहोस्।
मैले एक्सप्रेसन गर्नु पर्छ तपाईँ हेर्नुहोस्।
सारङ्गी रेटौँला हो र? होइन के हो?
होइन होइन, अलिकति अझै गेस गर्नु, अझै
अझै गर्नु,
एकचोटि जानु,
हिन्ट्स दिनु न हजुरले।
अझै दिउँ।
एकचोटि फेरि एकचोटि।
दिनु। त्यो एउटा मुभीको फिल्मको गीत हो होइन। सो फिल्मको नाम पनि भनिदिँदा हुन्छ। अब एकदम भनिदिन्छु यहाँलाई, यदि गेस गर्न सजिलो होला। हिरो मुभीबाटको गीत हो।
ए, चक्कु छुरा भन्ने।
क्या बात, क्या बात।
मन सारङ्गी भन्ने गीत हो।
बस, क्या बात।
अलिकति चिटिङ भयो हैन?
चिटिङ भयो, अलिकति।
एकदम पुरानो गीत, मलाई पनि गाह्रो चाहिँ गाह्रो हुन्छ है।
ओके, रूपकजी, कुन चाहिँ number?
2 number.
Okay, so 2 number.
1 नम्बरदेखि डर लाग्दो रहेछ सबैलाई, मलाई पनि थाहा भइसक्यो।
हेर्न देखाउन पाइँदैन।
मैले हेरेको छैन।
हेर्न पनि पाइँदैन। यता।
यता। मलाई।
हजुर। त्यो चाहिँ लुकाउनु न अलिकति।
Once more, please. तिम्रो आँखाको सागरमा मिलेन।
अलिकति हिन्ट्स दिनु न। उहाँले चाहिँ चिटिङ भयो, यो चाहिँ म क्यान्सल गरेँ है।
हेर्नु हो।
अब
महेन्द्र, राजा महेन्द्रले लेख्नु भएको गीत।
हजुरले एकदमै धेरै गाउनुहुन्छ उहाँको गीत।
अच्छा, आँखाको कुरा आयो होइन?
पाकिस्तानी सिङ्गरले पाकिस्तानी।
गजल ठुला ठुला आँखा तिर बनी बसे यो दिलै।
एक्ज्याक्टली। एक्ज्याक्टली। उहाँलाई गुलाम अली भन्ने बित्तिकै थाहा पाउनुहुन्थ्यो, त्यो भएर पाकिस्तानी सिङ्गर मात्रै
सो अब दुईटा चिट रहेको छ।
हजुर।
राजी, कुन चाहिँ नम्बर?
1।
1, ओके।
पर्खनुहोस्, तपाईँले मलाई अप्ठ्यारो पार्नु भयो होइन?
नदेखाउनु है।
किन?
अहिले एकदमै भाइरल भइरहेको गीत हो, अरू चाहिँ भन्न मिल्दैन। अझै एक्सप्रेसन दिनु अरू गेस गर्नु सजिलो हुन्छ। अलिकति म पनि देखाइदिन्छु, सक्नुहुन्छ कि?
Please, please. आहा, कस्तो राम्रो।
झन् बुझ्नु भएन होला।
अलिकति गाह्रै पर्यो मलाई।
गाह्रै पर्यो।
ओके, सो
अहिले त लास्टै भाइरल भनेको छ नि त्यो त।
एकदमै भाइरल।
त्यो फुच्चे पनि यति भाइरल।
ए, धन र मनको कुरो हो।
एक्ज्याक्टली।
ओके।
टङ्कजीले सङ्गीत गर्नु।
ओके, सो रूपकजी, which number? अब लास्ट।
लास्टै हो।
No option.
हजुर।
ओके।
धन्यवाद।
हेरिहाल्नुहुन्छ है हजुर चाहिँ।
आँखा कि देख्दा देखेको त
ओके, हेर्न चाहिँ पाइँदैन।
जाँचमा चिट चोर्ने मान्छे कि
थिएन हौ, त्यो त चोरिन मैले कहिले।
यसमा यो चाहिँ हामी सानोमा गेम पनि खेल्थ्यौँ।
बच्चा
यति यति पानी गङ्गा रानी, यति यति पानी, होइन?
अलराइट, एकदमै रमाइलो भयो होइन? ओके, सो अब ओके, कतिको रमाइलो भयो यहाँलाई फन सेसन?
एकदम एकदम न्यू एक्सपेरिमेन्ट। अब तपाईँलाई म गीत लेख्न लगाउँदाखेरि रूपक सर, म तपाईँलाई साङ्केतिक रूपमा गीत लेख्न।
ओके ओके, सो राजजी, अब चाहिँ हामी
मैले यस्तो खालको प्रकृतिको कार्यक्रममा अलिकति भाग लिएको थिएन है, असाध्यै रमाइलो।
आज चाहिँ भाग लिन पाउनु भयो।
यो चिजहरू त फिल्ममा खुब युज हुने चिज हो नि त, होइन?
हो नि। हो।
हामीले उहाँलाई पनि सिन सुनाएर गीत लेख्न लगाउनुहुन्छ होइन, हामीलाई पनि सिन देखाएर कम्पोज गर्न लगाउनुहुन्छ, सङ्गीत गर्न लगाउनुहुन्छ, त्यो ट्युनिङ मिल्न पर्छ। यो हामी अलिकति विक रहेछौँ है त्यस विषयमा।
ओके, सो अब चाहिँ प्र्याक्टिस गर्दै गर्नु होला होइन?
गर्दै गर्नु पर्ला।
अलराइट, अब चाहिँ यहाँको प्लानिङ्स होइन, अपकमिङ प्लानिङ्सहरू के के छ यहाँको? राजीबाट सुरु गरौँ।
हजुर, रिसेन्टली हामी भदौमा अन्जुजी र मेरो एउटा एल्बम रिलिज गर्दैछौँ, जसमा रूपक वनवासीका शब्दहरू पनि छन् र अन्जुजी आफूले पनि लेख्नुभएको शब्द छ, अन्जु श्रेष्ठले।
रूपकजीले लेख्नुभएको रमेश र रेशमा गीत पनि यसमा हुँदैछ।
हजुर।
गुनगुनाइदिउँ थोरै।
ओके, हुन्छ।
केटीले भन्नुहुन्छ, अन्जुजीले भन्नुहुन्छ। कस्ती देखिएकी छु भन रमेश म, कस्ती देखिएकी छु भन रमेश म, श्रृङ्गार पटारमा अलिक केयरलेस म, नुहाएकै हो स्याम्पू लगाई केशमा, लाली गाजल पाउडर फेसमा, कस्ती देखिएकी छु भन रमेश म। म रमेशले चाहिँ। ओ मेरी रेशमा, ओ मेरी रेशमा, उस्तै नसा ड्रेसमा, उस्तै फेसमा, यति नसा हुन्न होला गाँजा चरेसमा।
वाउ, एकदमै रमाइलो गीत होइन, म चाहिँ सुन्नमै डुबिरहेको। ओके, सो रूपकजीको चाहिँ अपकमिङ प्लान्सहरू के के छ?
मेरो नयाँ पुस्तकको तयारी गर्दैछु। हुनसक्छ त्यो गीति सङ्ग्रह पनि हुनसक्छ, यो इरानकी मेनकाको तेस्रो संस्करण पनि आउन सक्छ। यो दुईटैलाई चाहिँ फोकस गरेर लेखनमा लागिरहेको छु, तिनै हुन् र केही गीतहरू आउँदैछन् पनि।
ओके, सो जनता टेलिभिजनमा अहिले धेरै यहाँको फ्यान्सहरूले पनि यहाँलाई हेरिराख्नु भएको छ होइन, सो के भन्न चाहनुहुन्छ रूपकजी?
गीत सङ्गीतलाई माया गरिदिनुहोस् र त्योभन्दा पनि एउटा सुन्दर सिर्जनालाई, जसमा सिर्जना होस्, गीत हामीले गीत लेख्दा पनि गीतकारहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ कि यसमा पोएटिक फ्लेभर छ कि छैन। जे पायो उही गीत लेखेर होइन, त्यो हल्का खालका गीतहरू त्यस्तैले मार्केट पाइरहेको अवस्था पनि छ होइन। त्यसले गर्दाखेरि अहिले हामी अलिकति चिन्तित पनि छौँ। त्यो बेला गर्दाखेरि राम्रा खालको अलिकति अलिकति हाउडे हाउडे खालको गीत लेखे पनि त्यसमा पनि पोएटिक फ्लेभर होस् क्या होइन। म भन्न चाहन्छु हरेक सबै श्रोताहरूलाई गीत सङ्गीतलाई अत्यन्त प्रेम गरिदिनुहोस्। धन्यवाद।
ओके, सो राजजी, आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ जनता टेलिभिजनको थ्रुबाट?
हामी मान्छे हौँ, मान्छे जस्तो भएर बाँचौँ, स्वच्छ समृद्ध समाजको निर्माण गरौँ होइन।
हजुर, हजुर,
एउटा सङ्गीतकारको एउटा गायकको मनलाई बुझ्ने कोसिस गरिदिनुहोस्।
ओके,
यति नै भन्न चाहन्छु।
ओके, सो यहाँहरूले आफ्नो एकदमै प्रिसियस टाइम दिनुभयो, जनता टेलिभिजनमा आउनुभयो होइन। So thank you so much. अनि यहाँहरूको ड्रिम्सहरूको लागि, अपकमिङ प्रोजेक्ट्सहरूको लागि पनि हाम्रो हाई फाइभ टिमबाट, जनता टेलिभिजनको तर्फबाट यहाँहरू दुवैजनालाई एकदमै गुड विसेस।
धन्यवाद धेरै धेरै जनता टेलिभिजनलाई पनि, अनि तपाईँ यति राम्रो प्रस्तोता तपाईँलाई पनि, अनि सम्पूर्ण इन्टायर टिम यो प्रोग्रामको उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
ओके, सो हामी चाहिँ प्रोग्रामको एकदमै अन्त्यतिर आइसकेका छौँ र आज चाहिँ हामीसँग एकदमै स्पेसल गेस्टहरू हुनुहुन्थ्यो। यहाँले हेरिसक्नुभयो उहाँसँगको रमाइलो कन्भर्सेसन। एन्ड यस, अब जानुभन्दा अगाडि चाहिँ एउटा म्युजिक भिडियो छोड्न चाहन्छु। मेरो देश नेपाल, एकदमै देशप्रतिको माया र मोहलाई देखाइएको छ यस गीतमा, जसमा भोकल रहेको छ वरिष्ठ दीपक खरेलजीको र कम्पोजिसन रहेको छ वरिष्ठ दीपक जङ्गमको भने यसमा लिरिक्स दिनुभएको छ विजय शिवकोटीले भने डिरेक्टर हुनुहुन्छ राजेश श्रेष्ठ। सो यसैको साथसाथै म रेणु लगायत हाम्रो सम्पूर्ण हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Till then keep watching Janata Television. Stay happy and healthy. Bye bye.